नमस्कार, समय दर्पण दार्जिलिङ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदै खबर विस्तारमा। साथै अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी समय दर्पण दार्जिलिङ च्यानलसित जोडिनुहोस्।
अट पनि हाम्रो गुरुङज्यूकै छ, हामी डराउनु पर्दैन। पहिला त मलाई लाग्छ झन्डा पनि खोस्यो, झन्डा सँगसँगै के थियो कलकत्ता भएर चाहिँ गान्धी मैदानमा पस्दाखेरि त ठुल्ठुलो स्वरमा जितेको परेको मुसा जस्तै भएर कलकत्ता पुगेको। डर छैन। त्यो गाना पनि पहिला हाम्रै बनाएको, त्यो झन्डा पनि पहिला हाम्रै अध्यक्षले बनाएको, रेजिस्ट्रेसन अध्यक्षकै नाममा छ होइन। र त्यसले गर्दाखेरि चाहिँ उहाँले जे गर्नुभएको छ हामी डराउनु पर्दैन, खुलेर अब राजनीति गर्नुपर्छ। साह्रै दबायो, साह्रै हामीलाई दबायो, साह्रै हामीलाई हेमेती गर्यो र हामी बोल्नु सक्दैनौँ भनेर चाहिँ कोही कोही मान्छेहरूले चाहिँ एकदम भिटो पावर गरेर चाहिँ हाम्रो क्षेत्रमा यो राजनीतिक हामीले फत्ते गरेर छाड्नुपर्छ। अनि एउटा कुरो म भन्नु चाहन्छु, किनभने मेरो त भाषण छैन, बिचमै जे भने त्यति मात्रै हुन्छ। त्यसले गर्दा चाहिँ म एउटा कुरो चाहिँ भन्न चाहन्छु, के भन्दा चाहिँ यहाँ पनि अहिले कतिजनालाई के छ भनेदेखि चाहिँ गुरुङ आयो राम्रै भयो, पुलिसले पनि पक्रिँदैन ठिकै छ, अनि थापाहरू पनि भोलि पर्सि नहोला त्यो पनि ठिकै छ, तर मोदी त राम्रो छ त। अन्त मनभित्र चाहिँ मोदी छ है, हेर्नुहोस् है यो कुरो। मोदी त नरेन्द्र मोदी त अहिले त अलिकति के अरे साई बाबा बाबा हुँदैछ है उहाँ पनि। अन्त नरेन्द्र मोदी त राम्रै छ, ठिक छ, म पनि मनपर्छ नरेन्द्र मोदीलाई, यो कुरो म स्पष्ट गर्छु है। नरेन्द्र मोदीलाई म पनि मनपर्छ। सेन्ट्रलको जुन चाहिँ उसको स्किम छ एकदम दामी छ। नरेन्द्र मोदी जस्तो प्राइम मिनिस्टर चाहिँ सायद योभन्दा अगाडि थिएन पनि, सायद योभन्दा 30 वर्ष पछाडि पनि हुन्छ कि हुन्छ त्यो मलाई थाहा छैन। तर मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि चाहिँ नरेन्द्र मोदीको विरोध आज किन गर्दैछौँ र गुरुङले पनि किन विरोध गर्दैछ भनेदेखि चाहिँ नरेन्द्र मोदीले जे स्किम फ्याँकेको छ सबैले फ्याँकेको। यहाँ के भन्छ, नरेन्द्र मोदीले चामल दिइरहेछ त, आँटा दिइरहेछ त, किन्नु परेछ न, खाना सबै छ, ढुक्कै छ, महिनाभरिको रासन पानीको पैसा बाँच्छ भन्ने जुन चाहिँ हाम्रो सोचाइ छ नि, त्यो चाहिँ दार्जिलिङको मान्छेलाई मात्रै दिएको होइन है। नरेन्द्र मोदीले चाहिँ डल्लै इन्डियाभरिको गरिब परिवारको लागि चाहिँ त्यो रासन बाँडेको, उसले एक्लै हाम्रो दार्जिलिङको लागि गोर्खाहरूको लागि चाहिँ केही पनि गरेको छैन भनेको त। यो कुरो चाहिँ बुझ्नुपर्छ। मान्छेले के भन्छ, सेन्ट्रलले त राम्रो गरेछ त अन्त आँटा ल यहाँमा त कहाँ देख्छ उहाँ के अरे देशको एकदमै कुनाको के अरे पश्चिमको उत्तर दक्षिण सबै मान्छेलाई चाहिँ बराबर लागुले उसले स्किम गर्दा चाहिँ हामीले पनि भेटेको मात्रै। तर स्पेसली 3पल्ट एमपी बनायो यहाँ, तीन तीनपल्ट एमपी बनाएर जितायो गुरुङको आधारमा। एकपल्ट त झन् उहाँको फोनको मार्फतमा नि उसले जितेर पठायो राजु विष्ट, योभन्दा अगाडि राजु विष्टलाई। के हुँदो रहेछ भन्नु खोजेको म चाहिँ ममतालाई सघाउनु पर्छ योपालि। के हुँदो रहेछ, यो पार्टी नखोलेको भए अस्तिकै पार्टीमा बसेको पनि ममतालाई सघाउँथ्यो त अन्त। त्यो छोडेर हामी सघाएर हेरौँ के हुँदो रहेछ भन्ने कुरो।
गोर्खे अभिवादन। धेरै कुराहरू तपाईँहरूलाई हाम्रो पूर्व वक्ताहरूले राखे। समय पनि धेरै ढिलो हुँदैछ, मन अत्तालिँदै होला, खाना कहिले पकाउनु, खुसी भइरहेछ। अध्यक्षको माया मनभरि थियो, तर यो झन्डा बोक्दाखेरि तपाईँहरूलाई अस्तिसम्म पुलिसले खेद्थ्यो। अब यसरी हामी यहाँ बात मार्दाखेरि वरिपरि आइहाल्थ्यो अस्तिसम्म। अन्त कुरा पुऱ्याउनेहरू पनि यहीँ छ, नोकरी पाउँछु भनेर कुरा पुऱ्याइहाल्थ्यो। अब पाउनु त पाएको छैन बिचराहरूले, आशामै छ। र आज हामी एउटा आत्मसन्तुष्टि भएको छौँ क्या, गाएर हिँड्नु पाउँछौँ गाउँमा है, बजारमा। आज त्यो माहौल सृजना भएको छ, किनभने त्यो कसले गर्दाखेरि, अध्यक्ष महोदयले गर्दाखेरि। र आज भन्छ फेरि साथीहरूले के अरे कुरा त एउटै रहेछ त बङ्गालमा। अब त्यो कुरा त्यो समयमा साथीहरूले आन्दोलन बेच्यो नि त, बेच्यो। अब तिमीहरूले आन्दोलन बेच्यौ भन्दाखेरि मलाई पनि 1.5 वर्ष खेदाकै हो, ऊ शरण दाजुलाई पनि खेदाकै हो। हामी दुईजना भाइ, दुई भाइ लुकेर हामी भागेर सिक्किम पनि पुगेकै हो दाजुलाई भेट्नु, त्यहाँबाट त्यत्तिकै त्यत्तिकै बस्दै आएको हो। अन्त त्यो टाइममा साथीहरूले बेच्यो, अब बेचेको, तर अध्यक्षले चाहिँ आन्दोलन बेचेको होइन, अनि अध्यक्ष झुकेको पनि होइन। अध्यक्षलाई चाहिँ आज बङ्गालको अध्यक्ष त झुकेको त, अध्यक्ष झुकेको होइन नि। अनित र विनय चाहिँ बङ्गालको मुख्यमन्त्रीकोमा गएर खुट्टा चाटेर मलाई जिटिएको चौकी दे, पैसा दे भनेर हामीलाई बेचेको। यो कुरा राम्ररी बुझ्नुपर्छ है तपाईँहरूलाई। अब यो यस्तो प्रकारले बुझाउनुपर्छ। र आज चाहिँ फेरि बङ्गालको मुख्यमन्त्री चाहिँ झुकेर मलाई योपालि चौकीमा बसा न भन्दैछ, किनभने बिमल गुरुङको अध्यक्ष बिमल गुरुङको राप अनि उसको मान्छे अनि उसको सपोर्टर चाहिँ यहाँ मात्रै होइन नि त। हामी त प्राय प्राय 17वटा सिटमा पो कम्पिट गर्छौँ त, तराई डुवर्स लिएर त 14वटा त्यो सिटमा हाम्रो गोर्खा बहुल क्षेत्रहरू छ नि त।
अनि गोर्खाहरूको नेता त एउटै मात्रै हो नि त, बिमल गुरुङ, अध्यक्ष बिमल गुरुङ मात्रै गोर्खाहरूको एउटा नेता हो। अब हामीलाई जबरजस्ती अब त्यो लुतु खोइरे अब सिन्टेक्स बाबाहरूलाई अब नेता हो, नेता हो कि नेता हो भन्नु लगायो हामीलाई। अब होइन भन्दाखेरि तिमीहरू नेता होइन भन्दाखेरि पक्री त हाल्ने, अब त्यस्तो बनायो हामीलाई है। अन्त हाम्रो अब हामी त यहाँको कुरा गर्नु भएन नि त, हामी त 1.5 करोड गोर्खाको कुरा गर्दैछौँ नि त। अन्त
र शाखा गठन गरिसकेपछि चाहिँ तपाईँहरूको नामावली हामीले हाम्रो सभा राखेको बेलामा हामीलाई प्रस्तुत गरिदिनु, बताइदिनु। त्यसपछि हामी त्यसलाई अन गरेको छौँ र त्यसको यो एभिडेन्स, यसको प्रुफ र यसको प्रतिलिपि हामी हाम्रो हातमा मैले अलरेडी बनाइसकेको छु। र यसमा मैले भन्नु चाहेको चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो पाँचघरे गाउँमा चाहिँ अहिले फिलहाल चाहिँ प्यारेन्ट्स बडी र नारी मोर्चाको शाखा गठन गरेको छौँ र उहाँहरूको म तपाईँहरूको सामने परिचय साट्न चाहन्छु। र तपाईँहरू जो पाँचघरेबाट हुनुहुन्छ, जसको नाम म पढेर सुनाउँछु, जसले एउटा पाँचघरे शाखालाई चाहिँ तपाईँले चाहिँ काँधमा लिने एउटा जमर्को कस्नुभएको छ, तपाईँहरूले चाहिँ म नाम पढेपछि तपाईँले उठेर आफ्नो परिचय दिने म आग्रह गर्दछु। र यस रेजुलेसनमा मैले यसरी लेखेको छु, यहाँ तपाईँहरू समक्ष पढेर सुनाउँछु। आज मिति 29/12/2020 मङ्गलबारको दिन 3 हाम्रो निमन्त्रणलाई स्वीकारी गो० ज० मु० मो० खरसाङ महकुमाबाट पाल्नुभएका विशिष्ट अतिथिगण अनुप प्रधानज्यूलाई उठेर आफ्नो परिचय दिने अनुरोध गर्दछु। अनि हाम्रो गाउँको सभापतिज्यूले आफ्नो पाँचघरे सचिव हेमन्त थापा, उपसचिव अनुप विश्वकर्मा। अनुप विश्वकर्मा केही होला। यसरी नै अब अलिकति यहाँ हामीलाई कहाँ भन्छ उठेर परिचय दिने सुनिल गर्नु होइन, कसैले लगाइदिइरहेको
यो भाइ यहाँ आउनु न, जान अगाडि
अनि यसरी नै वीरेन्द्र
द्रौपद राईज्यू, उहाँ हुनुहुन्छ द्रौपद राईज्यू,
है, उहाँहरू भए प्रमुख सल्लाहकार भयो। अन्य कार्यकारिणी सदस्यहरू
खाता लगाइदिनुहोस् न।
सचिव प्रीति थापा सेक्रेटरी, उपसचिव नम्रता थापा
विगत 2017देखि नै अध्यक्ष सँगसँगै यहाँका प्रतिनिधि पनि विस्थापित बनेर सोही समितिलाई आज पुनर्गठन गरेर यहाँ खादा आदान प्रदानको अनि परिचय आदान प्रदानको कार्यक्रम चलिरहेछ।
र यसै गरी कोषाध्यक्ष मङ्गिता थापा।
अम्बटे खण्ड समिति अन्तर्गत पर्ने पाँचघरे ग्राममा एउटा शाखा गठन अथवा नारी मोर्चाको शाखा गठन गर्ने उद्देश्यले हामी हामीसित यस कुरोको आइदिनु भएर हाम्रो साथी देवलाल लामाको राजकीयमा पनि उहाँको सभा गरेका थिए। त्यस पश्चात आज यहाँ गरेँ र धेरै खुसी लाग्यो। बिमल खेमाको पार्टी जबसम्म पहाडमा तराई डुवर्समा यो हाम्रो भारतवर्षभरिमा रहिरहन्छ तबसम्म तपाईँहरूको इज्जत मान सम्मान सफल रहोस् भन्ने मेरो कामना छ। र म संयोजक रूपमा तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि अम्बटे बृहत क्षेत्र हो।
र आजका सभाका सभापति साथै हाम्रा साङ्गठनिक कुरा नै गर्नुपर्छ, किनभने सङ्गठनलाई अहिले हामीले विस्तार गर्नुपर्ने आएको कि जब पहाडमा चल्नु भएको थिएन त्यति बेलासम्म। र अब अध्यक्षज्यू आफ्नो घरमा फर्केर आउनुभएको छ। हाम्रो विस्थापित सबै त्यसलाई सही जग्गामा ल्याउनको लागि अब हामीले राजनीति गर्नुपर्ने भएको छ।
आजसम्म मैले यस्तो गरेको पनि थिइनँ।
सकेको छैन।
र म के भन्न चाहन्छु भनेदेखि आज यस पाँचघरे गाउँमा शाखा गठन भयो है।
ल केही थियो?
यस शाखा गठन गर्नुको लागि हामीले धेरै नै कसरत गऱ्यौँ है। बिचमा कतिवटा विघ्न बाधा पनि आयो, तर पनि त्यो विघ्न बाधालाई हामीले पन्साएर आज हामी यस ट्रेड युनियनको यो ट्रेड युनियन पनि हामी चाँडै नै गठन गर्ने समय पनि भइगयो र आजको सभालाई चाहिँ यहीँ नै म बर्खास्त भएको चाहिँ घोषणा गर्दछु।
भर्खरै हेर्नुभयो
यहाँदेखि उता भन्ने कुरै रहेन है।
अम्बटे पाॅचघरेमा आयोजित गोर्खा जनमुक्ति मोर्चाको सभालाई आजको सभा अध्यक्षद्वारा सभा बर्खास्त गरिएको घोषणा गरियो र समय पनि निकै बितिसक्यो र आजको सभा एकदमै फलदायक भएको छ यहाँनिर।
फोटो सेसनलाई अलिकति
र सबै निर्वाचित प्रतिनिधिहरूलाई शुभकामनाका साथ सबैलाई धन्यवाद। सबै जग्गाबाट आउनुभएको प्रतिनिधिहरू यति बेलासम्म बसिदिनु भयो र सबैलाई धन्यवाद दिँदै जय गोर्खा, जय गोर्खाल्यान्ड। आजको सभा एकदमै फलदायक भएको छ। अम्बटियामा स्थित यस पाॅचघरेमा आयोजित गोर्खा जनमुक्ति मोर्चाको सभा र सबै नयाँ जति पनि आज नवनिर्वाचित प्रतिनिधिहरू छ उहाँहरूलाई धेरै धेरै शुभकामना।
लगाउन के हुन्छ,
र यति बेलासम्म पनि अध्यक्षको आगमन साथै उहाँको हरेक निर्देशलाई सिरोपर गरेर यति बेलुकीसम्म पनि यहाँ बसिदिनु भएको सबै सबै ग्रामवासीलाई धन्यवाद हामी मिडिया सेलको तर्फबाट।
ठुली मान्छे हो। जय बिमल, बिमल गुरुङ जिन्दाबाद, बिमल गुरुङ जिन्दाबाद,
भाइ बसौँ न, त्यो बेन्ची खाली नराखौँ, बेन्ची खाली नराखौँ, बसौँ।
जय बिमल, जय बिमल, जय गोर्खा। जय बिमल, जय बिमल, जय बिमल, जय बिमल, बिमल तिमी।
र आजको यो सभामा म सभापतिको अनुमति लिँदै म तपाईँहरू छोटकरीमा के भन्न चाहन्छु। विशेष गरी यो गाउँमा आज जस्तो प्रकारले म सोचेको थिएँ तपाईँहरू आइदिनु भएको छ, त हुनसक्छ एउटा त्यस्तै घटनाले गर्दा कति मान्छे 20-25 जना मान्छे आउनु सकेन। अब त्यसलाई त हामी सबले बुझ्नुपर्ने कुरो, उहाँलाई मैले जानकारी गराइसकेको छु। र आज मेरो खरसाङबाट आउनुभएका साथै दार्जिलिङबाट आउनुभएका, हाम्रो दार्जिलिङ भन्नुपर्दा दार्जिलिङ समष्टिबाट खरसाङ महकुमाबाट आउनुभएका मेरो चेलीबेटीहरू, दिदीबहिनी, काकी, छ्यामा, दाजु भाइ, दिदी बहिनी, मेरो स्थानीय चेलीबेटीहरूलाई मेरो गोर्खे अभिनन्दन टक्राउँदै म तपाईँहरूलाई सानो कुरा भन्न चाहन्छु। किनभने म राजनीतिमा आएको थिइनँ, कहिले। तपाईँहरूलाई ज्ञान भएको कुरो म झुटो बोल्दिनँ। म राजनीति बनाउने मान्छे हो। म थुप्रै राजनीति आएँ यहाँ, राजनीति बनाउने मान्छे, तर मान्छे चिनेन, तिनीहरूले। कस्तो भयो भने तिनीहरूले मान्छे चिनेन। म त साधारणै भएर हिँड्थेँ, सबैले नै चिनेकै थियो मलाई, र पनि मलाई अनदेखी कतिवटा कुरोमा गर्यो। तर कतिवटा कुरो दुःख पनि लाग्छ, कतिवटा कुरो भन्नु पनि कसलाई भन्नु नभन्नु पनि नसक्ने, यस्तो कुरोहरूले थुप्रै कुरो मेरो गुनासो भयो। र अहिले म हुनु त कतिजना मेरो दाजुभाइ दिदीबहिनी अरू अरू गयो होला, उहाँहरूलाई पनि एउटा स्पष्ट म गराउन चाहन्छु, जति पनि यहाँ आएको छ, कुनै 2 नम्बर 3 नम्बर 4 नम्बर पार्टीमा नजाने यो हाम्रो दाजुभाइ दिदीबहिनीहरू, यिनीहरू चाहिँ कन्भेन्स बेसी गराउनु परेन। मैले भने त्यो भने मेरो भाइहरू पनि छ, सबै हाम्रो भाइहरूले भन्यो आज अनुप दाजु पनि आएको छ। मैले हो, म त पक्का निस्केको, कुनै कुरोमा टेन्सन नलिनु। मैले उहाँलाई भन्छु कुनै कुरोमा टेन्सन नलियो, पक्रिँदैन पुलिसले, त्यो पनि टेन्सन छोड, म छु। कसैले कुट्दैन, त्यो पनि म छु। म दुईवटा किसिमको मान्छे हो, सिधा पनि हो बाङ्गो पनि हो। म त स्पष्ट गराउँछु सबलाई नै, किनभने यस्तो के भयो भने हामीलाई त्यहाँ सानी आमाको छोराछोरी यस्तो बनाएर राखेको थियो। यहाँ गुनासो थुप्रै थियो, गुनासो थुप्रै थियो, थुप्रै गुनासो थियो, तर भन्ने जग्गा थिएन। भन्यो भने मलाई के भनेको थियो, ऊ त बिमल गुरुङको मान्छे हो क्या हो, हो भने हो भनिदियो, हो भने हो भनिदियो।
र हुन त अहिले बुहारीले र एकमुष्ट भएर अहिलेसम्म हामी बसेको बिमल अध्यक्ष बिमल गुरुङको इन्तजारमा बसेको, हामी यो झन्डालाई लिएर बसेको।
मतलब हामी भागेर बस्यौँ, तर भागेको होइन, हामी यो झन्डालाई बचाउनुको लागि बसेको होइन। चुपचाप बस्नुभयो, त्यसै प्रकार सुनारले उतातिर जानु भएन, ठिक भएर बस्नुभयो। भन्नुको मतलब तपाईँले हाम्रो मुद्दा बचाउनु भएको यो झन्डाको जन्म नै जातिको उन्मुक्तिको लागि जन्मेको झन्डा हो र त्यो झन्डालाई र पार्टीलाई गोर्खा जनमुक्ति मोर्चालाई बचाउनुको लागि तपाईँहरू चुप लागि बसेको, डराएको होइन तपाईँहरू, हामी पनि डराएको होइन। र अब कमान यस्तो हामी व्यक्तिहरू हो, खाँटीहरू हो, हामी विमलपन्थी एकदमै खाँटी, जोसुकै जेसुकै भन्नुहोस् न हामी खाँटी हो। र त्यसमा चाहिँ हामी कमानको बजारेहरूले सुन्दैन भन्ने खालको हामी दरिलो मान्छेहरू हो। र यदि भविष्यमा त्यस्तो भयो भने हामी विचार गर्छौँ र मेरो अधिकार छ, म बोल्नु पाउँछु भनेर त्यहाँ ठेलेर भए पनि जानुपर्छ बजारमा। त्यसो भयो भने हेर्नुहोस् है, त्यस्तो भने अबको दिनमा हुनसक्छ। अघिको दिनमा हाम्रो पार्टी चल्दाखेरि तपाईँको कमानेको सभासद थिएन, बजारे थियो, सायद त्यो पनि भयो होला तपाईँहरूलाई, त्यस्तो हुनसक्छ। र अब मलाई त यहाँ सम्झिँदैछु, अब तपाईँहरूलाई पनि हतार परिसक्यो होला, गाई बाख्रा सुँगुर चारो कोही थियो बसेर
होइन, अहिले सबै नेटमै चल्छ।
सब्जीहरू पाक्यो कि पाकेन, पकायो काट्यो कि काटेन, त्यो नै हो। त्यसले गर्दाखेरि अब पार्टीमा झन् एकदमै यत्रो दिन त हामी यो तपाईँहरूको नयाँ शाखा होइन है, तपाईँहरू पुरानो नै मान्छे हो, तर सिस्टममा ल्याउनुको लागि चाहिँ आज तपाईँहरूको यो कमिटी गठन गरेको। तपाईँहरू विमलपन्थी नै हो नि, सबै त विमलपन्थी हो। मान्छेलाई कसरी चिन्छ भने हामी गाडीमा जाँदाखेरि कोही उताबाट आउँदाखेरि चाहिँ हाम्रो झन्डा देख्दाखेरि उता फर्किन्छ, ए यो हाम्रो पार्टीको होइन रहेछ भन्छ। हाम्रो मान्छे चाहिँ हाँस्छ, जय गोर्खा भन्छ। हाम्रो मान्छेहरूले हामी चिनिहाल्छौँ नि, सबै अनुहारमा हेर्दै चिनिहाल्छौँ। त्यसले गर्दाखेरि तपाईँहरूको आज जो प्यारेन्ट्स बडीको नारी मोर्चाको कमिटी गठन गर्यो होइन, यो सिस्टम हो, पार्टी चलाउँदा कमिटी गठन हुनुपर्छ। र मैले देखेँ पाँचघरे अब यस्तो जग्गा यो एकदमै ज्यादा पपुलेसन घर भएको ज्यादा गाउँ कमानमा राख्नुपर्छ। कारण उहाँको दाजु नेता हो, यहाँको एकदमै ठुलो नेता, कन्ट्र्याक्टर पनि हो। अझै नयाँ सोच नयाँ विचारको नेताहरू जहीँ पनि जानुहोस्, हामी जस्तै उहाँ जस्तै तपाईँहरू जस्तै नेता छैन। को छ? सबै कन्ट्र्याक्टरको बिच जाति बचाउँछु, यो पार्टी बचाउँछु, जातिको मुद्दामा अब म लड्छु, मेरो यो गाउँलाई म बचाउँछु भनेर आज उहाँ निक्लेको मान्छे, जाति र पार्टीको अध्यक्षको रूपमा दाजुभाइहरूले हेरेर उहाँ आज दाजुसँग दुश्मन लिएर यो मान्नुपर्छ, मान्नुपर्छ। र अब तपाईँहरूले पाँचघरेमा चाहिँ कसरी अझै दरिलो बनाउनु उहाँको हात दरिलो बनाइदिने चाहिँ तपाईँहरूको कर्तव्य हो। कारण हाम्रो एउटै मुद्दा हो, अघि हाम्रो साङ्गठनिक प्यारेन्ट्स बडी गठन भयो र एउटा फाइदा के छ, अघि हाम्रो बुहारीले भन्नु हुँदै थियो, उहाँसँग को भेट्नु गएको थियो उसलाई त के अरे प्रेजेन्ट पाएँ अरे भन्छ नि होइन। अब अहिलेको स्थितिमा जहाँ जहाँ जुन जुन एरियामा हामी जाँदैछौँ हाम्रो मान्छेहरूलाई भेट्नु, सायद आज हामीले राखेको छ, भोलि आएर तपाईँहरूलाई भाँडाकुँडा दिनु पनि सक्छ। सबै जग्गा त्यस्तो हुँदैछ। भन्नुको मतलब हामीले दिएको हो नि त, त्यो त हामीले दिएको, हाम्रो मान्छेलाई भगाउनुको लागि हामीले दिएको जस्तै भयो होइन। अब पार्टी चाहिँ तिनीहरूले चलाउँदैछ, आज हामीले उनीहरूले पार्टी चलाएको र हामीले पार्टी चलाएको चाहिँ आज हामी जातिको लागि अघि बढेको, जातिको लागि बाँचिरहेको छौँ। यो झन्डाको मकसद के छ?
खाने कामदै थियो त्यहाँ, एउटा खुट्टा मात्रै हल्ला तर मलाई विश्वास लागेन, एउटा खुट्टा मात्रै हल्लिँदै त कुन धुप खाने तिमी, गाई धुप खाने कि सिन्का धुप खाने भन्यो। मैले त सिधा भने म त माई धुप खाने हो, म त गाई धुप खाने होइन। मलाई किन्नु लागि तिमीहरूलाई बहुत टाइम लाग्छ, थुप्रै चाहियो, म त अरू यस्तो मान्छे होइन। पाँचघरेमा सबैलाई भन्छु, यो गाउँमा एउटा पार्टी खोल्नु बहुत आँटको कुरो है। पाँचघरे यस्तो जग्गा हो, अम्बटेमा पाँचघरेमा पार्टी खोल्नु बहुत ठुलो मोटो चाहिन्छ, रोक्छ पनि या ठोक्छ पनि, यस्तो खालको जग्गा यो। तर अहिले धेरै सभ्यता भएर गएको छ, धेरै सभ्यता भएर गएको छ। र म तपाईँहरूलाई अब के भन्नु, भन गरिबलाई दिन्छु भनेर आश गरेको हुन्छ उसले, लाठी र लान्छु भने उसले बिचराले आश गरिरहेको छ मलाई कहिले लान्छ भनेर। यो झुटो, यस्तो चिज त म मान्दिनँ। अब भर्खर भर्खरै हामी जन्मिएको नानीहरू हो, अब हातखुट्टा लाग्दै जान्छ। जति सक्दो जति पनि विश्वास गरेर आएको छ मेरो दाजुभाइ दिदीबहिनी मसिनो आमा छ्यामा निनी सबैजनालाई तपाईँलाई उहाँको साक्षात राखेर सक्दैन, हाम्रोमा त्यो क्षमता पनि होइन। थुप्रै थुप्रै आउँछ, कोही बुढाबुढी झगडा आयो भने पार्टीलाई दोष दिन्छ, गाडी मिस्यो भने पार्टीलाई दोष दिन्छ, जोड पानी भने पार्टीलाई दोष दिन्छ, चोटै खाने भने पार्टी होइन है। पार्टीमा जति छ क्षमता त्यही अनुसार हामी गरेको हुन्छौँ। म अरू जस्तो मान्छे होइन, म अस्ति भनिसकेको छु, म दिने मान्छे हो, लिने मान्छे होइन। म पछिबाट बात गर्दिनँ, अगाडिबाट बात गर्छु। यो गाउँमा आजसम्म के पनि हुन्छ भने मेरो पनि ठुलो then छ है। मैले कसले के भन्दिला नगर्नु त्यसो, सिधै म।
त्यतिसम्म पनि हामीलाई माने विश्वास छैन नि तिनीहरूले। यो खालको मान्छेहरूको पछाडि अहिले अब प्रलोभनमा लोकाइ माने लुक अड्काइरहेको छ मान्छेहरूलाई। अब अहिले बिचमा लु कुनै केमा दिन्छ अरे, कुनै केमा दिन्छ अरे, बत्ती ल्याइदिन्छ अरे, टट्टी ल्याइदिन्छ अरे, पानी ल्याइदिन्छ अरे, बाटो ल्याइदिन्छ अरे, किसिम किसिमको। अब त्यो ट्याक्टिसहरू अब कतिवटा है हामी सँगै काम गरेको हामीलाई धेरै थाहा छ। अहिले पाइप झारिदिँदैछ बिचमै है, कसैलाई फेरि बाटो नपाइदिँदैछ। अब गर्ने भए त अस्ति नै गर्थे नि। अब नोकरीको अहिले बिचमा तपाईँहरूलाई ऊ आशा देखाउँदैछ, अब ऊ एक दुई दिनमा फेरि ऊ जाँदैछ फेरि है, उसलाई थाहा छ अब मैले चौकी छोड्नुपर्छ भनेर, त्यो पनि थाहा छ। तर हामीले चौकीको राजनीति पनि गरेको होइन। आज हामीलाई दुःख लागेको छ। एउटै कुरो तपाईँहरूलाई बुझाउनु आएको, हामीलाई दुःख छ। के दुःख छ भने जसलाई जुन चाहिँ सरकारलाई चाहिँ हामीले तिन तिनपल्ट हामीले एमपी दियौँ, जसको चाहिँ के भनेको हो, मैले अस्ति पनि भन्दै तिमी त किङ जोन भएको छौ भनेर पनि भन्दै तपाईँहरूलाई थाहा छ है। साथीहरू सबै अतालियो, त्यस्तै भएको थियो। अब साथीहरूले पैसा खाएको कुरा गऱ्यो भने झन् अतालिन्छ, नयाँ सोच नयाँ विचार भन्छ। अब नयाँ सोच त के रहेछ भने साथीहरूको घर भत्काउनु, पुलिस लगाउनु, आफू मात्रै कमिसन खानु, वरिपरिकोलाई काम लाउनु, शाखा सन्तान भाना भान्जी नाता नातिनी पर्ने सबलाई, अनि उसको भाते गुन्डाहरूलाई, अनि हाँस्ने नाच्ने नारी मोर्चालाई, त्यस्तोलाई मात्रै भयो। अन्त नेपालमा बिल्डिङ बनाउनु, 5 स्टार होटेल खोल्नु, नयाँ सोच नयाँ विचार भनेको त्यस्तो पो रहेछ हो। तर हाम्रो चाहिँ पुरानै सोच हो, पुरानै विचार हो। हाम्रो पुरानै सोच चाहिँ बिमल गुरुङ हो, पुरानै विचार चाहिँ हाम्रो गोर्खाल्यान्ड हो। कसरी चाहिँ हामी गोर्खाल्यान्डमा पुगौँ, हाम्रो त्यो लक्ष्य हो। कसरी चाहिँ हामी भारतभरिको गोर्खा एक भएर हाम्रो लक्ष्यमा पुगौँ भन्ने चाहिँ हाम्रो सोच हो। र त्यसले गर्दाखेरि अब अहिले यहाँनिर तपाईँहरूलाई अर्को कुरा पनि म अवगत गराउन चाहन्छु। दिदीबहिनीहरू धेरै हुनुहुन्छ यहाँनिर, आमाहरू छेमाहरू। यहाँनिर एसएचजी जो छ सेल्फ।
बाट आउनुभएका हाम्रो दाजुहरू दाजुभाइहरू, हाम्रो नारी मोर्चाका टाउन कमिटीका महकुमा समितिका हाम्रो सभापति सचिव अनि हाम्रो अम्बटे क्षेत्रभरिबाट आउनुभएको प्रतिनिधिगण अनि पाँच गरेका आज जति पनि आउनुभएको सबै दिदीबहिनी दाजुभाइ सबैजना गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म गोर्खे अभिनन्दन टक्राउँदै म आज अब सबैले बुझिहाल्नुभयो है राजनीतिक अहिले हाम्रो के हुँदैछ, हाई लेभलमा हाम्रो के चल्दैछ, अध्यक्षको के निर्देश छ, तपाईँहरूले बुझिहाल्नुभयो। म अलिकति हाम्रो अम्बटे क्षेत्रभित्रको रियालिटी तपाईँहरूलाई है प्रतिनिधिहरू आउनुभएको छ, तपाईँहरूलाई म अलिकति जनाउन चाहन्छु। हाम्रो अम्बटेमा यो शाखा गठन अस्तिदेखि नै सुरु भएको हो, आज यो सेकेन्ड हो पाँचघरे क्षेत्रमा। उहाँहरू सबैजनालाई एउटा तपाईँहरूसँग परिचय साट्ने शाखा गठन हुँदा नै एकदमै राम्रो भएको छ। एउटा शुभ सन्देश के छ भनेदेखि एउटा बस्ती चाहिँ एउटा महादेवले बास गरेको ठाउँ अम्बटेमा है, सबैले चिन्छ अम्बटे भन्ने बित्तिकै एउटा महादेवको एउटा होइन मन्दिर भनेर सबैले एउटा प्रसिद्ध छ, सबैले चिनिहाल्छ अम्बटेमा मन्दिर।
भाइ केस र पुलिस र जेल जानुसम्म नभने जेल पनि गएकै हो, केस पनि हामीले खाएकै हो। तर आज कुनै किसिमले त्यस्तो धम्की दिन्छ पुलिस आउँछ भने त्यसमा चाहिँ हामी डराउने मान्छे होइन भनेर धम्की पनि सुन्यौँ। तर कस्तो विस्थापितहरू जुन किसिमले भागेर दर दर ठोकेर खाएर बस्यो, जसले हाम्रो यहाँ शान्ति बहिनीहरू कस्तो प्रकारले पक्रेर लगेर कति धुलाई खायो यिनीहरूले थानामा पुलिसहरूले, यस्तो कस्तो आज सुन्दै पनि आयो कतिवटा कुरो, त्यस्तो त्यस्तो खपेर पनि उनीहरूले एक दिन पनि अध्यक्ष विमल गुरुङको साथ छोडेन। एक दिन पनि उनीहरूले सोच्यो, आज उनीहरूले हामी चाहिँ शान्ति भयौँ, परिवार मेरो छ, म अब के गर्नु भनेर हामी बस्यौँ। तर यिनीहरूले आफ्नो परिवार पनि त्यागेर अगाडि लागेर बढेको छ। र यसरी नै आज म के भन्न चाहन्छु भने आज अध्यक्ष महोदयले तपाईँहरूको मनमा, सबैको मनमा अब एउटा प्रश्न हुन्छ, टिएमसी ममता ब्यानर्जीसँगै त अब उयो भएको रहेछ, दुःख गरेर पढाएको नानीहरू बाहिर गएर कमाएर खानु पर्दैछ। त्यसले गर्दाखेरि त्यस्तो भ्रष्टाचारको सबै कुरोलाई हामीले फ्याँक्नुको लागि तपाईँ हामी एक हुनुपर्छ। अनि
म एउटा साधारण सदस्य भएर पनि अहिलेसम्म जति खटेको छु नि यसको डबल खट्छु, किनभने अहिले त झन् म यति बेसी मोर्चाको टार्गेट भएर बसेको छु नि है। हामी अब हस्बेन्ड वाइफै भनौँ है, हामी दुईजना नै यसमा गरेको थियौँ अम्बटेमा। अब भन्छ सबैजना कमान बस्तीकोले दुःख पर्दाखेरि जति बेला सङ्गठनिक काम हुन्छ, जहाँ जनसमर्थन देखाउनुपर्छ त्यति बेला मात्रै कमान बस्तीलाई गन्छ। बस्तीकोले लोन पायो अरे, कमानकोले चाल मात्रै पायो अरे, होइन? यही भन्छ, यही भएको छ। किनभने कमान बस्तीकोले खालि चाल मात्रै पाउँछौँ, माथिको तिरकोहरू बाटो बाटो हुन्छ हुनु पनि, यहाँ बाटो बाटोहरू लेप्चो लाग्नेहरूले त पाइ पनि रहेछ है। हामीले 2007देखि यो हिँडेको, यो भाइहरू त झन् एकदम साँठगाँठमा हिँडेको प्रणय भाइहरू।
यसको एउटा उद्देश्य हो। चार पाँचजना मिल हाम्रो मान्छेलाई एउटा यस्तो खालको हालिदिन्छ कि अनित र विनय छैन भने हुँदैन भन्ने। अब पाउँछ नि, त्यो त गभर्मेन्टको स्किम हो, तपाईँहरूको स्किम हो, त्यसलाई त स्याङ्सन गर्छ, सुपरभाइजर हुन्छ, उसहरू हुन्छ, त्यहाँनिर अधिकारीहरू हुन्छ, आएर हेर्छ, सबै कुरो तपाईँहरूको त कागजपत्र छ। र यसले गर्दाखेरि तपाईँहरू सेल्फ हेल्प ग्रुपको चाहिँ अलिकति सचेत बसिदिनुहोस्, किनभने धेरै ठाउँमा मैले हेर्दैछु एउटा भातृ सङ्गठनको रूपमा चलाइरहेको छ। आज चाहिँ तपाईँहरूको आज यहाँ बिमल गुरुङको अध्यक्षको मिटिङमा जानुपर्छ भन्दाखेरि कति सेल्फ हेल्पको साथीहरू आएन पनि होला, हामी त जाँदैनौँ, भिक्टिमाइज हुन्छ भने पनि होला तपाईँहरूलाई, त्यस्तै लाग्यो मलाई। अन्त यो प्रकारको कुराहरू हुँदैछ र आउने दिनहरूमा धेरै लामो लामो बातहरू गर्नु छ तपाईँहरूसँग। अब एकत्रित हुने समय आएको छ, सबलाई समेट्ने आएको।
लड्नुको लागि तयार चाहिँ होइन है तपाईँहरू, यो लड्नु तयार छौँ भनेको चाहिँ त्यो नसोच्नुहोस्। अब जुलुस हुने रहेछ, अब स्ट्राइक हुने रहेछ, पहिलाको त्यो होइन। अब हामीले पनि अध्यक्ष महोदयले पनि मानसिकता चेन्ज गरेर अब चाहिँ हामी जाति बचाउनुको लागि चाहिँ हाम्रो आवाज अझै दरिलो बनाउनुको लागि चाहिँ कुन चाहिँ हामीले मार्ग अप्नाएको छौँ, अब त्यो मार्गपट्टि हामी जाँदैछौँ। अब पक्का हामीले राजनीति गरेर चाहिँ हाम्रो जातिको लागि सुरक्षाको निम्ति चाहिँ अब हामी चाहिँ मिलेर काम गर्ने भएको छौँ भनेर त्यो लडाइँ खेल्ने चाहिँ कुरो होइन, बन्दुक पड्काउने कुरो चाहिँ होइन। तपाईँहरूले त्यो एकदमै कदाचित नसोच्नु।
तर डङ्काको साथमा बढ अगाडि। तर भोलिको दिन हल्का छाया हुने त टेक्दैन गाउँमा। फेरि म सिधै भन्दैछु, आज मैले ठुलो स्टेप लिएर आएको छु। मेरो सबै कुरो मलाई के पनि छैन। मेरो बुढी नानी छ, मेरो नानी पनि बिहा भइसकेको छ, घरमा बुढी छ, मेरो सिलगढी, म सिलगढी यतातिर घर सर बनाएर बसेको मान्छे, मलाई के को लोभ लाभ छैन। आज मैले ठुलो यहाँ ठुलो मैले एउटा रिस्क लिएर आएको छु। म त्यसै आएको होइन। म दाजुको।
फेरि हामीलाई नै देख्छ सरकारले, हामीलाई नै चलाउनु हुन्छ। अब कसैको डर छैन। अब तपाईँहरू कमिटी बनेर जति पनि हाम्रो मजदुरहरूको माग पञ्चायत अफिसमा जानु पर्यो। हामीलाई कतिवटा पञ्चायतको सुविस्ताहरू यिनीहरूले वञ्चित गरिरहेको छ, उनीहरूकोलाई मात्रै दियो। यस्तो चाहिँ कति हो भन्यो भने त तपाईँको 2 लाख दिन्छ। त्यो दुःख चाहिँ आज हामीले पार्टी बचाउनुको लागि, हाम्रो जाति बचाउनुको लागि, यो झन्डा बचाउनुको लागि हामीले कष्ट गऱ्यौँ। तर अब ल्याएर आजको दिनमा चाहिँ पाँचघरे शाखा चाहिँ एउटा इक्जाम्पल भएर गएको छ। खरसाङमा चाहिँ कस्तो दामी प्रकारले उहाँहरूले पार्टी चलाउनु हुँदैछ, कस्तो चलाइरहनु हुँदैछ, सबलाई बराबर लिनु हुँदैछ। एकै फोन गर्दा लु आउँछ बट्टा आउँछ। हो त्यस्तो खालको एउटा मेजोरिटी उहिले उहिले हामी मसिनो हुँदाखेरि सिपिएमकोहरूले गर्दै नि हाम्रो के बुझ्थ्यो कुनै।
आज हामी 3.5 वर्षको कसैले पनि भुलेको थिएनौँ। उहाँको अवस्था 3.5 वर्षको अवधिमा उहाँ विस्थापित भएर अनित विनय विमल एउटै देख्ने बेलामा चाहिँ आज हाम्रो नेता विनय अनि दुईजना नेताले चाहिँ आफ्नो परिवार र आफ्नो धन सम्पत्ति बचाउनु। विमल गुरुङ 3.5 वर्ष उहाँ दर दरको ठोक्कर खाएर पनि आफ्नो वरिपरिको विस्थापित दाजुभाइहरूलाई लिएर उहाँलाई आज ममता ब्यानर्जीलाई खाँचो परेको हुँदाखेरि आज ममता ब्यानर्जी गएर चाहिँ हाम्रो विमल गुरुङलाई उहाँले निवेदन गरेर आज हाम्रो अध्यक्ष महोदय चाहिँ शिर खडा गरेर, लुकेर होइन, शिर खडा गरेर आज आउनु भएको छ। आज शिर खडा गरेर उहाँले भन्नुभएको छ कि मेरो मुद्दा चाहिँ मसँगै जान्छ, म मुद्दा छोडेर तपाईँको उसमा म जाँदिनँ भनेर उहाँले सिधै मेरो गोर्खाल्यान्डको मुद्दा चाहिँ 2024 को इलेक्सनमा जो सरकार आउँछ सेन्ट्रलमा उहाँहरूसँग मिलेर नै हामी चाहिँ यो मेरो मुद्दा चाहिँ म उहाँहरूलाई सुम्पेर म काम गर्छु र म मेरो मुद्दा चाहिँ म छोडेर जान्दिनँ कुनै सुरतमा। म मेरो गोर्खाल्यान्डको मुद्दा चाहिँ म सँगै लिएर म जान्छु भनेर उहाँ आज आफ्नो शिर खडा गरेर।
कुरा नभए यहाँ घट्दैन होइन। विचारहरू प्रतिष्ठितै मजाले पार्टीकै कुरा र अब त्यो हाम्रो कमान सिस्टम के हो, तपाईँहरू कमानमा गएर डेट डेटमा जति सम्बोधित हुन्छ, अब हाम्रो बढी चढाइ, अब हामीले यो गर्छौँ, अब सबलाई थाहा छ नि तपाईँहरूले हाम्रो पार्टीले अब के गर्छ।
कति निस्किँदैन। अनि के के अस्ति तर बुहारी निस्केको थियो। अस्ति हामी जाँदा बुहारीबाट पनि थियो सुरेशको पनि।